साथीहरू, स्वागत छ एउटा नयाँ भ्लगमा। आज चाहिँ हामी गाउँ जाँदैछौँ 2 महिना पछाडि। आजको देखि हेरेर आज 3 महिना पछाडि हामी घर जाँदैछौँ।
3 महिनापछि म चाहिँ
अनि हामी जसरी अस्ति नै राति राति घरबाट आइथ्यौँ नि, आज नै हामी राति राति घर जाँदैछौँ। अनि पछि भर्खर उठेँ, आँखा पनि खुल्या होइन मेरो, हेर्नु कोठेभरि। अब मुख धोएर लुगा लाएर हामी जान्छौँ
कहाँ जाने हो?
बस आउने ठाउँमा, अनि घर जान्छौँ बसमा चढेर उहीँ लाएर। हेलो साथीहरू, हामी चाहिँ घरबाट फाइनली हिँडिसकेका छौँ। यहाँ दुईजना अगाडि कुद्दै हुनुहुन्छ, हतार हतार माइत जानलाई फुरुक फुरुक भएर माइली दिदी पनि कुदिसक्नुभयो, अनि आशा पनि कुद्दैछ। आशा पनि माइत जाँदैछ। गाइस, आशा पनि माइत जाने दिन कहिले आउला भनेर वेट गर्दैछु। यस्तो बिहान बिहानै हिँड्दा चिसोमा यस्तो अठिराउने मेरो हात। Baby I love you. यहाँ छिनेउटी
केही पर्दैन।
ल हामी अब जाग्यौँ, ए जाग्यौँ होइन लाग्यौँ। अब फाइनल्ली अँध्यारो छ अहिले चाहिँ होइन।
यहाँ आयो उजी चाहिँ यहाँ आएर उज्यारो थियो हेर्नु त।
अनि अब
जाग्यौँ भन्छ यतिखेर।
हामी अहिले अँध्यारो भएको कारणले उज्यालो उज्यालो भएपछि भिडियो बनाउँछौँ। जहिले पनि हाम्रो चाहिँ हिँड्ने भनेको यस्तै अँध्यारो अँध्यारोमा हुन्छ, अनि पुग्ने भनेको उज्यालो उज्यालोमा हुन्छ।
8 बजे हिँड्ने भने अँध्यारो हुन्छ अरे त।
त्यो त अफिस जाने हो क्या, म गाउँबाट काठमाडौँ, काठमाडौँबाट गाउँ जाँदा भनेको नि। ल हेलो साथीहरू, अहिले हामी आइसकेका छौँ कौशलटारमा। गाडी वेट गर्दैछौँ, अनि हामी चाहिँ अब गाडी आउने बित्तिकै जान्छौँ। अनि कौशलटार
दिदी त्यो कुन टार छ? कौशल टार हो। कौशल टार हो। कौशल टार। कौशल टार। अलि माथिबाट देखाउनु न।
हेलो गाइस, यहाँ बसेछिन् आशा कुमारी। यता दिदीलाई आज बिहानदेखि पारो ताती चाहिँ गाइजहरू खोइ किन थाहा छैन है। हामी चाहिँ अब गाडी कुरिरहेछौँ।
ए ल ल।
अहिले कौशलटारको माहौल देखाउँछु म हजुरहरूलाई। यो हो कौशलटारको माहौल। यसरी गाडीमा सामानहरू लोड हुन्छ क्या। सबैजना आफ्नो आफ्नो गाडीमा मान्छेहरू प्याक गर्नमा व्यस्त हुनुहुन्छ, म व्यस्त छु भिडियो बनाउन, अनि आशा व्यस्त छिन् नाच्नलाई। गाइजहरू हेर्नु न, अलि टाढाबाट देखाउनु पर्यो आशाको डान्स चाहिँ। ल यताबाट आउनुभयो एकजना टोलीहरू खतरा रनिङ गर्दै बिहान बिहान।
गर्दैन भने खुसी गरेर नाचेको
अनि हाम्रो बस पनि अब आउँदैछ। यता दिदी बस्नु भएको छ हाई गर्दै।
दिमागमा खाइदिनु
दिदीलाई आज दिमाग चलिरहेको छ, गाडीमा बबिट आउँछ भनेर दिदीलाई तनाव भएछ। यो हो हाम्रो प्रतीक्षालय। ल अब हामी कुरिरहेको छौँ, प्लिज छिटो आइज बस, हामीलाई एकदम जाडो भइसक्यो भन्दैछु म। हेलो गाइस, हो ल सिङ्गाटी आयो आयो आयो, ल ल ल आयो आयो आशा दिदी, हाई दिदी। खै भाइ खोइ त?
भित्र बस होला है।
हेलो भाइ, म यहाँ बस्ने हो। ल ल
मलाई आज
ए हामी आइपुग्यौँ, अब हामी घर जाँदैछौँ। यतै सबैजना हुनुहुन्छ है। ल रिन्छु किन हेलो साथीहरू, फाइनल्ली यो चाहिँ हेलो साथीहरू, अहिले चाहिँ फाइनली यति धेरै घुसु लागेको छ।
यहाँ रिन्छ हेर, रिन्छ कति राम्रो राखी, कति क्युट।
अनि यता हामी अहिले यो बनेपा जाने रोडमा जाँदैछौँ। यहाँ चाहिँ एकदमै अहिले चाहिँ बाटो राम्रो भएको रहेछ। मलाई चाहिँ लागेको छ यहाँ एकदम खटारे बाटो छ, अनि हामी जाँदाखेरि अप्ठ्यारो हुन्छ भनेर अहिले चाहिँ अस्ति 2 महिना पनि 1 महिना 1.5 महिना अगाडि आउँदाखेरि चाहिँ यो बाटो कस्तो अझै बनिसकेको थिएन।
अस्ति आउँदाखेरि कस्तो अप्ठ्यारो भएको थियो। होइन।
अहिले चाहिँ जे भने फिलिलिलिलिली भएछ है, एकदम खुसी लागेको छ। अब चाहिँ अझै यो पुरै मर्मत भइसकेपछि चाहिँ हामीलाई धेरै राम्रो हुन्छ। अझै धुलीखेलबाट खावासम्मको बाटो पनि राम्रो भइदियो भने चाहिँ चरीको दोलखा जाने बाटोहरू चाहिँ फिलिलिलिली जान पाइन्छ भन्ने मलाई लागिरहेछ। यी दुइटैको काम चाहिँ खाने मात्र हो गाइजहरू। अघि एक प्याकेट सिद्ध्यायो आयो, अहिले अर्को प्याकेट सकाउँदैछन्। म चाहिँ यहाँ भुत्नी भएको छु काँटा लाएर। आऊ के हो यस्तो काँटा लाएर आएको, सबै काँटाले यहाँ बस्न अप्ठ्यारो भयो भनेर फुकालिदिएको, कपाल पुरै भूत भएछु म चाहिँ।
सिजन भएपछि हिरोइन मान्छु होला।
त्यही हो। ल हेलो साथीहरू, अहिले चाहिँ हामी धुलीखेल पुग्न आँटेका छौँ। यता त्यो चाहिँ पिच पनि भइसकेछ है।
ए
ओहो हो, बाटो यस्तो खतरा भएको छ कि त्यो भएर गाडीहरू पनि यस्तो फिलिलिलिली कुदाउने है।
भनेको फेरि
ल फेरि 3 लेनको बाटो खतरा भइछ।
दिदीको कामै थियो।
ल 3 लेनको ठेक्दियो क्या हामीलाई। यता चाहिँ फेरि अलिअलि बाँकी नै रहेछ बिच बिचमा बनाउँदै। ल यताबाट लाग्यो हाम्रो खुर्कोट। खुर्कोटको बाटो छोडेर हामी अब लाग्यौँ दोलखाको बाटो चाहिँ।
दिदी भयो भयो ल।
हेलो साथीहरू, हामी चाहिँ अहिले बलेफी आइपुगेका छौँ। यहाँ आशा चाहिँ बहिनीलाई काखामा बोकेर दामी लगाइरहेको छ। ए बेबी, ए बेबी,
बनिरहेको छैन।
जस्ट यो एक्टिङ गर्दैछ गाइजहरू, हामी चाहिँ अहिले पुग्यौँ बलेफी। अब हामी सिधै कति वर्ष भयो? लगभग कति भनेपछि 20 वर्ष भयो होला यो बाटो हिँडेको। किनभने म 13 वर्षको हुँदाखेरि गाडी चढेको हो पहिलोचोटि, त्यही भएर म यो बाटो गाडी चढेको 30 वर्ष भयो होला। 20 वर्ष है, 30 वर्ष भयो भने त फेरि म बुढी भइहालेँ।
यो भ्लग बिग्रियो है।
अहिले म काटिहाल्छु, म काट्न सिपालु छु नि।
र त्यहाँ भर्खर त्यहाँ पुगिस्, भर्खर त्यहाँ पुगिस्। यतिखेरै मलाई सिलढुङ्गा हरे गाडी के पैसा दिँदैछ क्या?
यो चाहिँ खरढुङ्गा एरिया हो है साथीहरू। ल
के रे है? भर्खर त्यहाँ खाल्टोमा छिरै मास त्यहाँ यार। गरायो क्या गरायो, मात्रै कमाउने ल।
ल हामी यो चाहिँ अहिले खैरढुङ्गाको आल डाँडामा आइपुगेका छौँ।
ठाउँमा पुग्यो क्या?
वा त्यतातिर हिउँ परेको रहेछ, कस्तो मजाले। कालीचोकमा हिउँ परेन भने। ल यो हो आल डाँडा। ल हेर्नुहोस् यहाँबाट कस्तो खतरा देखिन्छ। यो हाम्रो दोलाखको एउटा अर्को स्वर्ग, कालिन्चोक भन्दा नि यो अगाडि विकसित भएको हाम्रो पर्यटकीय स्थल हो।
स्वर्ग हेर्ने केटा, स्वर्ग।
पहिला पहिला यहाँ एकदम धेरै हाम्रो फिल्म सिटी बन्न आँटेको ठाउँ पनि यही हो नि।
खरीढुङ्गा।
स्वर्ग हेर्ने हो साथीहरू, स्वर्ग। ल हेर्नु स्वर्ग, गाडीबाट हेर्न पाइन्छ, हिँड्नु पनि पर्दैन।
हेलो गाइस, हामी चाहिँ खरीढुङ्गा आइसकेको छौँ।
ल स्वर्ग हेर्ने हो साथीहरू, स्वर्ग। ल यही खरढुङ्गामा हिउँ परिदिएको भए झन् यस्तो राम्रो देखिन्थ्यो। यताबाट गौरीशङ्कर हिमाल देखिन्छ, यताबाट जुगल हिमाल देखिन्छ।
गौरीशङ्कर हिमाल हेरौँ है गाइस, स्वर्ग।
गौरीशङ्कर हिमाल चाहिँ अलिक टाढा भएको भएर त्यति क्लियर देखेको छैन। यतापट्टिबाट जुगल हिमाल चाहिँ एकदम खतरा, गणेश हिमाल जुगल।
हाम्रो अगाडि दिदी चाहिँ भ्लग बनाउँदैछ अरे, हल्ला गर्दै।
अनि अब चाहिँ हामी अब यहाँ खरढुङ्गाबाट सकिँदै सकिँदै खरढुङ्गा छोड्दै छोड्दै हामी अब यो खरढुङ्गाको अन्तिम चेक पोस्टमा पुग्न आँट्यौँ। यही ठाउँ हो डलिउड के के त्यो सिनेमा बनाउने बन्न आँटेको चाहिँ। अब गयो गयो गयो। यो बिच बिचमा खाल्डा खुल्डी चाहिँ नआउनु नि।
सो लगा है।
आज एउटा कुरो चाहिँ मलाई फाइदा भएछ साथीहरू, यो बसमा चाहिँ गीत बज्दो रहेनछ, त्यही भएर मलाई कपिराइटको टेन्सन चाहिँ भएन। मैले कपिराइटको टेन्सन चाहिँ भएन, मलाई आनन्द भयो होइन, जे भयो नि।
चौकीमा एउटा पेपर दिनु छ है।
ल यो हो भनेको चौकी, खरढुङ्गाको चौकी हो होइन।
त्यो पेपर देऊ देऊ। त्यहाँ अघि मैले दिएको थिएँ नि, भने दिएको थिएँ नि।
पहिला पहिला द्वन्द्वकालमा माओवादीको त्यो चेकिङ हुँदाखेरि चाहिँ म फर्स्टमा आउँदाखेरि चाहिँ यसलाई यस्तो गरौँ है बुवा, बरु आनन्द हुन्छ यो खुट्टा बाङ्गो हुनुभन्दा बरु यसलाई यहाँ राखौँ, आफू चाहिँ सिधा भएर बसौँ।
उदो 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 राखेको भन्दै त्यहाँ लिन आउँछ भन्दै है। मामा सो लगाउनु त अगाडि।
ल हो बरु यसरी आनन्द होला जस्तो लाग्यो।
मामा सो लगाउन, सो सो अगाडि जाली लगाउनु।
ल अनि यहाँ माथिल्लोपट्टि चाहिँ ब्यारेक छ, यो चाहिँ आर्मी ब्यारेक, यो तलपट्टि चाहिँ चेकपोस्ट। अनि पहिला पहिला द्वन्द्वकालमा चाहिँ टक्क म पहिलोचोटि काठमाडौँ आउँदाको मलाई याद छ कि यहाँनिर लाइन लाएर ऊ तलसम्म बसेर झोला सबै निकालेर चेक गर्दै पठाउँदै
छिटो गर राडा।
हुन्थ्यो। आजभोलि त त्यस्तो झन्झट पनि हुँदैन। जे भयो नि गणतन्त्र लोकतन्त्र आएर नेपालमा द्वन्द्वकाल हराएर त्यति चाहिँ फाइदा भएछ कि अहिले त्यसरी लाइन लाएर चेक गरेर चाहिँ काठमाडौँ जानु पर्दैन। फेरि आमा अब चाहिँ साँच्चीकै प्लेन चढे जस्तो हुने भयो मलाई। ल यो हो हाम्रो यहाँको पोखरी। नहुने रहेछ। ल म तलै खुट्टा झारेर बस्छु। ओए म लडेर मर्छु कि क्या हो।
म त पढ्छु कि क्या हो ठिलिया।
अब सक्यो, म भ्लग बनाउँदिनँ हो गाइज। अब म यो भ्लग बनाएँ भने चाहिँ म चरीकोट पुग्दिनँ, त्यही भएर अहिलेको लागि भ्लग यति नै भयो। अब चरीकोट पुग्ने बेलातिर बनाउँछु है। हेलो साथीहरू, एकदम धेरै लड्दा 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 म फेरि अर्को ठाउँमा लडेर अर्को ठाउँमा आइपुगेको छु। अनि अहिले चाहिँ हामी यो पोजबाट अब झरिसकेका छौँ। यति छिटो आइपुग्यो है, लास्टै रमाइलो भयो लड्दै लड्दै यो धेरै कुदाएर। अनि बहिनी अहिले चाहिँ म सरेपछि चाहिँ म बसेको ठाउँमा चाहिँ भाइ आइछ। हेलो गाइजहरू, छेकिदियो भने गाह्रो हुन्छ, धेरै हात चलाउनु पनि हुँदैन यहाँ बसेर। ल अब आइपुग्यो भने अब बोचको घुम्ती पुग्न पुग्न आँट्यो है। यता बुबा आमाहरू हुनुहुन्छ। ल रमाइलो भयो चाहिँ भएन आज। 3 घन्टा 24 मिनटमा चाहिँ हामी बोचमा आइसक्यौँ। ल अब यहाँ बोचबाट कति मिनट, 3 घन्टा 24 मिनटमा बोच आइपुग्यो कौशलटारबाट।
1 घन्टा 3 दिनमा।
फाइनली साथीहरू अब हामी चरीकोट पुग्न आँटिसकेका छौँ। अब हामी चरीकोट पुग्न पुग्न आँट्यौँ। जे भयो नि यात्रा रमाइलो भयो, दिदीहरूलाई चाहिँ अलिक धेरै गाह्रो भयो, हामी चाहिँ रमाइलोसँग आइपुग्यौँ।
फेरि फर्स्ट गाडीसँग भामा आएर बसिन्छ
ल यो चाहिँ एक्लै सल्लोमा आइपुग्यौँ हामी चाहिँ। अनि त्यहाँ पानी पनि चटपटी पाइन्छ अरे। ल यहाँबाट चाहिँ हाम्रो अब चरीकोट सुरु भयो। यो चाहिँ चोर्तोङ हो।
यहाँ एप्पल होटलमा हरिले मान्छे ल्याइदिएको छ अरे एक दुईजना हालै।
हरिले मान्छे ल्याएको
हरिले मान्छे ल्याइदिएको छ अरे सिङ्गडी जाने एक दुईजना।
पैसाको होला नि त्यही छ अरे।
कहाँ जानु उयो एप्पल होटलमा त खाँदैछ।
ल
फर्स्ट बजार गाडी आइसक्यो त्यो पुरा।
हरिले सहर बाहिर चलाउँछ अहिले।
ल अनि थाहा छैन त पञ्चनामा चल्छ कि।
फाइनल्ली हामी चरीकोट आइसकेका छौँ। अब हामी झर्ने बेला आउन आउन आँटो। गाइजहरू झर्ने ठाउँ आयो, कतिको एक्साइटेड छौँ हेर त्यहाँ तिनजना एकै ठाउँमा एकदम गुगुत्त भएर बसेछन्। एउटी चस्मिस भएर बसेछिन् एउटी।
ल रिचार्ज कहाँ छ? रिचार्ज चरीकोट झार्ने हो त्यो। अब त्यहाँ झार्ने मान्छे आउला नि अहिले।
ल यो हो हाम्रो चरीकोट। ल यहाँ हाम्रो सुरक्षाकर्मी दाजुभाइहरू पनि हुनु भएको छ।
सुन्नु मुस्किल हबिबी।
ल अहिले हामी अब सातो बाटो पुग्न आँटेका छौँ। ल यहाँ रोक्ने होइन।
रोक्ने हो।
ल फाइनल्ली हामी चरीकोट आइपुग्यौँ। ट्याङट्याङ, यो हाम्रो चरीकोटको सातो बाटो। अब म गएँ।
फाइनली हामी सातोबाट आइपुगेको।
ल हजुरहरूलाई पनि एकदम विशेष धन्यवाद।
है।
दिदीहरूको अनुहार हेर्नु न, बिचरा मेरो दिदीहरू। दिदी हेर हाम्रो दिदीको अनुहार हुन् सबैजना साथीहरू। म छु यहाँ यस्तै भएछु, भूत भएछु म, भूत। हेर दिदी। फाइनली गाइजहरू हामी आइसकेका छौँ मामा घर। हाम्रो रिन्सुकोमा, रिन्सु मामा घर आउँदा कस्तो लागिरहेको छ?
राम्रो।
यता हेरेर भन्न।
राम्रो।
एकदम खुसी छ रिन्सु। म पनि 3 महिनापछि फाइनली घर आइसकेको छ। आमा साथीहरू परिवर्तन भएको छ, यहाँ हेर्नु न, यहाँको घरै भत्का छन्, छैन घरै खाली छ, यहाँ पुरै चेन्ज भएछ।
ऊ एकछिन उता।
यहाँ हेर्नु त हाम्रो त्यो सानो छाप्रो घर थियो नि, यहाँको भत्काएर अहिले यस्तो गोलाई बनाएछन्।
अब हामी घुम्न जाँदा गर्छौँ होइन ल।
ल हामी अब घुम्न जाँदा भ्लग गर्छौँ भन्दैछिन्। ल अब हाम्रो दिदीहरू चाहिँ यहीँ,
अहिले घुम्न जाने हो सिधै। उता मेरो मम्मीहरू उता चुलीहरू।
अनि दिदीहरू आउँदैछन् त।
टोलीहरू आइपुग्नु भयो यहाँनिर।
अर्को टोली पनि यहाँ भ्लग बनाउँदै हुनुहुन्छ गाइजहरू।
ए नखिच्नु त्यहाँ मेरो यस्तो हाउसमा लुगा धुँदा धुँदै दौडिरहेको छ।
ल ए भाइ यहाँ छ।
कस्तो
यहाँ छ नि स्पेसल मान्छे हो नि।
होइन, अघि भर्खर नि भन्दैछु म दिदी भाइले मोबाइल बोकिजोस्, मेरो चार्जमा छ, दिदीहरूले फोन गर्नुभयो भने ऊ हुन्छ है भनेर म भन्दैछु भाइलाई अघि भर्खर पनि।
अब मलाई त फोन गर्दा मैले के भनेर बुझ्दै बुझिनँ।
तिनचोटि गर्दा तपाईँले नउठेर दिदीलाई गर्दा अनि दिदीले
ल एक धोक्रो सुन्तला लिएर आए है भाइहरूले यहाँ गएर। ए सुन्तला खान पछि लागेका यी, यहाँ हेर सुन्तला खान पछि लागेका यिनीहरू।
अब हामी सुन्तला खाने। यस
वा सुन्तला हिँड्ने लिएर हिँड्ने टुई टुई। ल
चाहन मामा घरको सुन्तला कस्तो रहेछ? यसपालि त कति भयो मामा घरको सुन्तला खाने।
झन्डारान हिमाल हेर्न कहीँ जानु पर्दैन साथीहरू, हाम्रो घरबाटै देखिन्छ हेर्नुहोस्।
यता ब्याक क्यामेरा अन ए होइन
हुँदैन ब्याग।
रोजन मामासँग हो होइन होला।
गाइज, घाममा डढी डढी हामी काला भइसक्यौँ, तर हामीले लुगा फेरेको छैन आएदेखिको।
यता बसेको चाहिँ को हो त यहाँ छेउमा
अनि अब हामी चाहिँ
म त भूतै हो।
म
फुल टिप्न जाने भनेको, कस्तो गर्मी भइरहेछ कि मलाई हिँड्न पनि मन छैन गर्मी भएर।
को भन त, को हो छोरी?
अनि त्यही भएर
नानी
यसले च्याउवाला के अरे ललिपपवाला नि चिप्काइदिए ए माथिमा।
ऊ लुगा धुन खाइसक्यो त यिनीहरूले त, दिदी पानी दिदीहरू बाँकी।
गाइज, अब यो भ्लग चाहिँ जुन काठमाडौँबाट आएको वाला भ्लग चाहिँ सक्यो होइन। अब चाहिँ योभन्दा पछाडि चाहिँ कन्टिन्यू मेरो 4 दिनसम्मको भ्लग देख्न सक्नुहुन्छ तपाईँहरूले।
यसले भोलि सर्कलमा कसले राख्छ सनाले?
अब चाहिँ म फुल टिप्न जाँदैछु है ल।
गाह्रो छ है लास्ट दिदी अहिले भन्नु।